प्रस्तुत छ विक्रम सम्वत 2082 चैत्र 9 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्खतुषाराभं क्षीरोदार्णव सम्भवं नमामि शशिनं सोमं शम्भोर्मुकुटभूषणं। जय जय श्रीमन्नारायण। ओम नमः शिवाय। जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथि पत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल सधैँ झैँ धर्म ज्योतिष युट्युब च्यानलको माध्यमबाट काठमाडौँबाट हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आजको दिन सबैको मङ्गलमय बनोस्, भगवान श्री पशुपतिनाथको कृपा रहोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। मेष राशिदेखि मीन राशिसम्मका 12वटा राशिले आज कुन भगवानको स्मरण गरेर काममा अगाडि बढ्दा राम्रो हुन्छ, कुन मन्त्रको स्मरण गर्दा राम्रो हुन्छ, पूरा राशिफलको माध्यमबाट जानकारी गराइनेछ। हजुरहरूले दिनको सुरुवात राशिफल श्रवणबाट गर्नुभयो भने दिनभरि हुन सक्ने धेरै ठुल्ठुला घटना दुर्घटना आदिबाट बच्न सकिन्छ भन्ने रहेको छ। यदि ठुलो समस्या पर्ने थियो भने सासानो समस्या परेर भए पनि हजुरहरूको रक्षा चाहिँ हुन सक्नेछ। पञ्चाङ्ग पुरा श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला, अनि मात्रै पुरा जानकारी पाउनुहुन्छ र पञ्चाङ्ग श्रवणले घरमै बसेर गङ्गा स्नानको पुण्यफल पाइन्छ। कस्तो लाग्दैछ जस्ताको तस्तै कमेन्ट बक्समा लेखिदिनु होला आफ्नो प्रतिक्रिया। भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्न नभुल्नुहोला। विक्रम सम्वत 2082 चैत्र 9 गते सोमबारको राशिफल हो यो। तदनुसार सन् 2026 मार्च 23 तारिक रौद्र नाम संवत्सर श्री सूर्य उत्तरायण बसन्त ऋतु चन्द्रमान अनुसार चैत्र शुक्लपक्ष चौलाथवा तिथिमा पञ्चमी रातको 9:47 पछाडि षष्ठी तिथि लाग्ने। नक्षत्रमा कृतिका नक्षत्र रातको 11:57 पछाडि रोहिणी नक्षत्र रहने। योगमा विस्कुम्भ योग दिवा 3:22 पछाडि प्रीति योग रहने। करणमा भवकरण बिहानको 10:58 सम्म, त्यस पछाडि बालव रातको 9:47 सम्म, त्यस पछाडि कौलव। चन्द्रमा मेष राशिमा बिहानको 7:09 पछाडि वृष राशिमा चन्द्रमा रहने। श्री सूर्य मीन राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा स्थिर योग। चन्द्रमाको दिशा बिहानको 7:09 सम्म पूर्व, त्यस पछाडि दक्षिण। चन्द्रमाको रङ बिहानको 7:09 सम्म रातो, त्यस पछाडि सेतो। वार्सल पूर्व दिशामा, योगिनीको दिशा दक्षिण। आज बिहान 7:09 सम्म जन्मने बालबालिकाहरूको राशि मेष, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:07 सूर्यास्त बेलुकाको 6:16 हुन्छ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आज विश्व मौसम दिवस रहेको छ। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज रुद्री अनि अग्नि जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला बिहानको 7:38 देखि बिहानको 9:09 सम्म काल वायव्य दिशामा रहन्छ। यमघण्टा बिहानको 10:40 देखि मध्याह्नको 12:11 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी प्राय राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै दुधमा बेसार राखेर पिए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 6:07 देखि बिहानको 7:38 सम्म। चरलाभ अमृत बेला अपराह्नको 1:43 देखि बेलुकाको 6:16 सम्म। शुभ बेला प्रातः 9:09 देखि प्रातः 10:40 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन सक्नेछ। प्रदोष बेला साँझको 6:15 देखि रातको 8:42 सम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा मेष राशिमा नै चन्द्रमा, तर आज वृष राशिमा चन्द्रमाले प्रवेश गर्ने दिन भए पनि आज सूर्योदयकालीन समयमा चन्द्रमादेखि तृतीय भावमा मिथुन राशिमा बृहस्पति, चन्द्रमादेखि पाँचौँ भावमा सिंह राशिमा केतु, चन्द्रमादेखि 11औँ भावमा कुम्भ राशिमा राहु, मङ्गल, बुध, चन्द्रमादेखि 12औँ भावमा मीन राशिमा शनि, शुक्र, सूर्य। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ र सफलता मिल्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नै राशिमा यानि कि मेष राशिमा नै चन्द्रमा रहने र दिन ढल्किँदै जाँदा तपाईहरूको राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि बिहानको 7:09 सम्म तपाईहरूको आफ्नै राशिमा, त्यसपछि द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा शुक्ल पक्षको चन्द्रमा रहन्छ। आज सोमबार पनि रहेको छ।
त्यसैले दिनको सुरुवातमा वा बिहानको समयमा तपाईको व्यक्तित्वमा छुट्टै ऊर्जा, शान्ति र आकर्षण देखिने समय रहेको छ। बिहान पख तपाईको मन सुख समृद्धितर्फ आकर्षित हुन्छ भने भोजन अथवा कुनै पनि हाँस खेलमा ध्यान केन्द्रित हुनेछ अथवा तपाईहरूले केही सकारात्मक कुराहरू श्रवणमा उत्सुकता जगाउन सक्ने खालको समय पनि रहेको छ। आफूमा भएका अशुभता र राग दोषलाई न्यूनीकरण गर्न जस कारणले गर्दा धेरै ठुलो मद्दत पुग्नेछ। बिहान मन पराएका व्यक्ति वा इष्टमित्रलाई मनमुटुमा सजाएर दिनको सुरुवात गर्न सक्नुहुनेछ। तर जब दिन ढल्किँदै जान्छ तब तपाईको सम्पूर्ण ध्यान आर्थिक जोड घटाउ र पारिवारिक मामिलामा केन्द्रित हुने देखिएको छ। अहिलेको समय र परिस्थिति अनुसार आर्थिक उतार चढावको समयमा धन धान्यतर्फ मन तानिनु स्वाभाविक तपाईहरुका लागि हो। आज आर्थिक पक्षमा सामान्य मन्दी देखिए पनि तपाईलाई बेफाइदा नै भने हुने छैन। श्रममूलक काममा खटिरहँदा राम्रो लाभ लिने समय रहेको छ। तपाईलाई आज छुट्टै प्रतिफल आउने, लगानीले फाइदा दिने र लेनदेनको कारोबारमा केही मात्रामा लाभ मिल्न सक्छ। तर तपाईले एउटा कुरा निकै विचार गर्नुपर्छ। आजको दिन नयाँ काममा हतारिएर अगाडि बढ्नुभन्दा पनि तपाईहरूले अलिकति विचार पुर्याएर अगाडि बढ्नुपर्छ। भर्खरै चिनजान भएका नयाँ व्यक्ति उप ठूलो भरोसा राख्नु तपाईका लागि प्रत्युत्पादक हुन सक्छ। बाहिरी आवरण हेरेर मात्र विश्वास गर्दा नयाँ मित्रले धोका दिन सक्ने बलियो सम्भावना छ। आज दिउँसो पख तपाईको मन अलि भावुक र उत्ताउलो बन्न सक्छ, जसले गर्दा पारिवारिक र सामाजिक सम्बन्धमा बिना कारण तपाईहरूमा सामान्य चिसोपन आए तापनि फेरि बिस्तारै त्यो चिसोपनहरू हटेर जान्छ र तपाईहरूलाई फेरि अन्तिममा राम्रो हुन्छ। बोलीको उत्ताउलोपनलाई नियन्त्रण गर्दै संयमता अपनाउनु भयो भने आजको दिनबाट अधिकतम लाभ उठाउन सक्ने खालको संकेत पनि देखिएको छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, प्राइभेट क्षेत्रमा रहने महानुभावहरूका लागि आर्थिक मन्दीको अभाव परे पनि व्यापार व्यवसायमा पूर्ण घाटा हुने समय होइन। आज छिटो प्रतिफल दिने ससाना कारोबारबाट लाभ मिल्न सक्ने खालको समय रहेको छ। गृहिणी वर्गका लागि घरायसी सम्बन्धमा चिसोपन आउन नदिन बोलीमा मिठास ल्याउनुहोला। आर्थिक लेनदेन गर्दा निकै होस पुर्याउनुहोला। रोजगार क्षेत्रमा रहने महानुभावहरूका लागि कार्यस्थलमा नयाँ व्यक्तिहरूको मात्र भर नपर्नुहोला, आफै खट्नुपर्छ। तपाईहरू छात्र छात्रा, विद्यार्थी वर्ग, शिक्षक वर्गका लागि आज बिहानको समय अध्ययनका लागि निकै उत्कृष्ट समय हो र दिन ढल्किँदै जाँदा अलिकति मन भावुक बन्ला, उत्ताउलो बन्ला तपाईहरूको पनि। तर पनि आज पठन पाठनमा नराम्रो समय होइन, उत्तम भाग्यबलको समय रहन्छ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि नराम्रो समय होइन। कोही धोकाधडी गर्ने व्यक्तिहरूबाट चाहिँ बच्नुहोला। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र राम्रो छ भने स्वास्थ्य क्षेत्रमा अलि सुधारोन्मुख समय हो। तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, दम्पति हुनुहुन्छ, आज अलि संयमी बनेर अगाडि बढ्दा राम्रो हुनेछ। आज खेल क्षेत्रमा पनि ध्यान केन्द्रित हुनेछ। हडबड नगर्नुहोला र अपरिचितलाई विश्वास नगर्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देव मंगल देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
टरस वृष राशि।
आजको दिन, आजको समय वृष राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ र सफलता मिल्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहे पनि दिन ढल्किँदै जाँदा तपाईको आफ्नै राशिमा अर्थात् प्रथम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 7:09 सम्म तपाईहरूको राशिबाट 12औं भावमा, त्यसपछि आफ्नै राशिमा शुक्ल पक्षको चन्द्रमा रहन्छ। आज सोमबार पनि हो।
त्यसैले दिनको सुरुवातमा वा बिहानीको समयमा तपाईले अलि बढी सचेत र सावधान रहनुपर्ने देखिन्छ। बिहान पख 12औं भावको चन्द्रमाको प्रभावले काममा केही ढिला सुस्तीको संकेत देखिएको छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, घरिघरि यस्तो अवस्थामा पर्ने, मनमा अकारण निराशा छाउने वा खर्चको चिन्ताले सताउन सक्ने यस्तो स्थिति रहन्छ। जटिल परिस्थितिमा पनि कुरा तपाईहरूले अलिकति मिलाएर अगाडि बढ्नुपर्छ। बिहान तपाईलाई दुःख सुख वा सफलता असफलता झन्डै उस्तै उस्तै हुन सक्ने समय पनि हो, तर नआत्तिनुहोला। जब दिन ढल्किँदै जान्छ, दिनको अन्त्यतिर तपाईहरूलाई चाहिँ आफ्नो केही न केही मनोबल बढ्ने समय पनि हुन्छ त्यतिखेर, र तपाईहरूको मनमा देखिएका विभिन्न शङ्का उपशङ्काहरू हट्दै जान्छ। दिउँसो र साँझ पख तपाईको मन भुलाउने र खुसी हुने केही नयाँ उपायहरूको खोजी हुन सक्ने खालको संकेत पनि देखिएको छ। बिहानसम्म तपाईलाई दुःख दिने व्यक्तिहरू, शत्रुहरू अपराह्नपछि अथवा बेलुकातिर आफै परास्त हुन्छन् र घुँडा टेक्छन् भन्ने खालको संकेत देखिन्छ। बिहान तपाईहरूले जतिसुकै राम्रो गरे पनि अरूले तपाईहरूलाई नराम्रो गर्न सक्छन्, तर बेलुकातिर तपाईहरूलाई फेरि राम्रो हुन्छ। इष्टमित्र र साथीभाइले तपाईको कामको खुलेर बेलुकातिर प्रशंसा गर्न सक्नेछन्। तपाईलाई आज सोचेअनुसार विभिन्न ठाउँको यात्रा हुने र नयाँ व्यापारतर्फ मन आकर्षित हुने समय हो, तर तपाईले एउटा कुरा मनन गर्नुपर्छ। आफूले ताके अनुरूपका कामहरू बिहान तुरुन्तै नबन्दा तपाईलाई झर्को लाग्न सक्छ, झन्झट लाग्न सक्छ। त्यसैले रिस र उद्वेगलाई नियन्त्रण गरेर धैर्यता भने पक्कै तपाईहरूले देखाउनुपर्छ। आफ्नो निर्णयमा गरिएका कामबाट आज तपाईलाई पूर्ण बेफाइदा नै हुन्छ भन्ने समय होइन। परोपकार र अध्यात्मका क्षेत्रमा आकर्षण बन्नेछ भने बन्द व्यापारमा तपाईहरूलाई केही हदसम्म काम गर्दै जाँदा फाइदा नै देखिन्छ। बिहानको निराशालाई चिर्दै अन्त्यमा तपाईले सफलता प्राप्त गरेरै छाड्न सक्ने खालको संकेत पनि देखिन्छ। तर अब सफलता मिल्छ भन्दैमा त्यत्तिकै हात बाँधेर बस्दा चाहिँ हुँदैन। क्षेत्रगत हिसाबमा कुरा गरौँ, रोजगार क्षेत्रमा रहने महानुभावहरूका लागि बिहान काममा मन नलागे पनि दिन ढल्किँदै जाँदा आफ्नै निर्णयले कार्यस्थलमा सफलता तपाईहरूलाई दिलाउनेछ र हाकिमबाट प्रशंसा प्राप्तिको समय रहन्छ। सामाजिक क्षेत्रमा रहने महानुभावहरूका लागि समाजसेवाका क्षेत्रमा आकर्षण बढ्नेछ। तपाईको निस्वार्थ भावनाको समाजले कदर गर्नेछन्। यदि स्वार्थी बनियो भने चाहिँ फेरि आफू अप्ठ्यारोमा पर्न सकिन्छ। आज खेल क्षेत्रमा रहने महानुभावहरूका लागि बिहान शरीरमा ऊर्जा कम भएको महसुस हुन्छ, तर दिन ढल्किँदै जाँदा उत्कृष्ट प्रदर्शन आफूले गर्न सक्नुहुनेछ। छात्र छात्रा, विद्यार्थी वर्ग, शिक्षक वर्गका लागि आज बिहान निराशाजनक समय रहे तापनि दिन ढल्किँदै जाँदा तपाईहरूको अध्ययनमा मन रम्न सक्छ। बिहान अल्छी लागिरहेको थियो भने दिनको अन्त्यतिर केही नयाँ कुराहरू सिक्नुपर्छ भन्ने तपाईहरूमा यो सोच आउनेछ र मध्यम भाग्यबल शिक्षा क्षेत्रमा देखिन्छ। प्रेमी प्रेमिका र दम्पतिका लागि अलि मन भुलाउने उपायको खोजी गर्नुपर्नेछ। घरिघरि बिहानतिर चिडचिडेपनामा वृद्धि हुन सक्छ। वैदेशिक क्षेत्रमा राम्रै समय देखिएको छ, आफूले मेहनत गर्नुहोला। तपाईहरू जति पनि श्रमिक वर्ग हुनुहुन्छ, गृहिणी वर्ग हुनुहुन्छ, झन्झटिलो कामलाई चिर्दै अगाडि बढ्न सक्नुहुनेछ। आज बिहान पख रिस, राग, उद्वेग र क्रोध नदेखाउनुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा उत्तर, सहयोगी राशि तुला, इष्ट देव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
जेमिनाई मिथुन राशि।
आजको दिन, आजको समय मिथुन राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुँदै जान्छ र सफलता मिल्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको राशिबाट राज्य स्थानमा अर्थात् एकादश भावमा चन्द्रमा रहने भए पनि दिन ढल्किँदै जाँदा तपाईहरूको राशिबाट द्वादश भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने देखिन्छ। यानि कि आज बिहानको 7:09 सम्म तपाईहरूको राशिबाट 11औं भावमा, त्यसपछि 12औं भावमा खर्च भावमा शुक्ल पक्षको चन्द्रमा रहने दिन छ। आज सोमबार पनि रहेको छ।
त्यसैले दिनको सुरुवातमा वा बिहानको समयमा तपाईको प्राज्ञिक र बौद्धिक क्षेत्र अत्यन्तै सबल बन्न सक्ने खालको देखिन्छ र बिहानको समयमा तपाईहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुनेछ। बिहानी पख राज्यस्थानमा रहेको चन्द्रमाका कारणले चिन्तनमूलक काम र कृषि व्यवसायबाट नसोचेको लाभ मिल्न सक्ने खालको संकेत देखिन्छ। तपाईहरूले सोच्दै नसोचेका कुनै पनि काममा सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। सन्तति पक्षबाट अभिभावक वर्गलाई सहयोग प्राप्तिको समय हो भने आज तर्क, बहस र विवादमा तपाईको विजय सुनिश्चित जस्तै देखिन्छ। धार्मिक गतिविधि, दर्शन र अध्यात्मतर्फ लाग्नका लागि तपाईहरूलाई भित्री प्रेरणा प्राप्त हुन सक्छ। अरूबाट पनि तपाईहरूलाई केही साथ सहयोग प्राप्तिको समय पनि रहन्छ। तर जब दिन ढल्किँदै जान्छ, 12औं भावमा चन्द्रमाले प्रवेश गरेपछि तपाईको कामबाट ध्यान भड्किन सक्नेछ र अलिकति बाहिरी कुराहरूमा तपाईहरूको ध्यान मन तानिन सक्छ भन्ने खालको समय रहन्छ। अहिलेको भड्किलो समाजमा मानिसहरू छुट्टै देखा सिकीमा लाग्छन् र तपाईहरू पनि त्यतैतिर ढल्किन सक्ने र आज अपराह्नपछि तपाईको मन पनि अलि आनन्द प्राप्ति र भोगविलास र अनावश्यक खर्च गर्नतर्फ हौसिन सक्छ अथवा दिनको अन्त्यतिर यस्तो हुन सक्छ। आज तपाईहरूलाई बन्द व्यापारमा केही न केही ध्यान केन्द्रित गर्नका लागि अलि बेलैमा काममा खट्नुपर्छ। बरु कुनै पनि महत्त्वपूर्ण काम सिद्ध्याउनु छ भने सूर्योदय सँगसँगै बिहानै काममा निस्कनु भयो भने चाहिँ केही हदसम्म राम्रो हुन्छ। तपाईलाई आज बिहानको समय निकै राम्रो लाभ मिल्ने भएका कारणले गर्दा तपाईहरूले कुनै पनि अवसरहरू प्राप्ति भयो भने अगाडि बढ्नुहोला र दिनको अन्त्यतिर तपाईहरूलाई सदस्यहरूको चाहिँ भावना बुझिदिनु पर्ने र आफ्नो चाहिँ भावना उनीहरूले नबुझिदिँदा मनमा वैराग्य र निराशाका भावना तपाईहरूमा सञ्चरण हुन सक्छ। त्यसैले ठुला बडा वा मान्यजनको बेवास्ता नगरी उनीहरूसँग सम्झौता भने पक्कै गर्नुपर्नेछ भनेको वास्ता गर्नुपर्छ उहाँहरूलाई भन्ने हो। आज कुनै पनि सरकारी काम छ भने तपाईहरूले दिनभरिको समय नराखिकन बिहानै ती कामहरूलाई सिद्ध्याउनका लागि केही योजनाहरू अगाडि बढ्नुपर्छ। यो नै तपाईहरूको बुद्धिमानी कदम हुनेछ। बेलुकातिर खर्चमा नियन्त्रण गर्नुपर्छ भन्ने समय हो। आज तपाईहरूले क्षेत्रगत हिसाबमा कुरा गर्दा सरकारी क्षेत्रमा रहने महानुभावहरूका लागि कुनै पनि सरकारी वा प्रशासनिक काम छ भने बिहानैतिर त्यस्तो काम गर्न मिल्ने छ भने अगाडि बढिहाल्नु राम्रो हुनेछ। तपाईहरूलाई बेलुकातिर चाहिँ त्यही काममा फेरि झन्झट आउने, काम रोकिने यस्तो अवस्था रहन्छ। तपाईहरू प्राइभेट क्षेत्रमा काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा सरकारी क्षेत्रमा जहाँ भए तापनि नाफामूलक काममा अगाडि बढ्न सक्ने खालको समय बिहान देखिएको छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि प्राज्ञिक क्षेत्रबाट दिनको सुरुवातमा ठूलो लाभ मिल्न सक्छ, तर दिनको अन्त्यतिर भने मन विचलित हुनेछ, डर र त्रासले तपाईहरूलाई सताउनेछ। वैदेशिक क्षेत्रमा दिउँसोबाट अथवा बेलुकातिर खर्चमा मन हौसिनेछ। तपाईहरू प्रवास क्षेत्रमै हुनुहुन्छ भने अलि बेसी ज्यादा सचेत रहनुपर्छ। डकुमेन्टहरूको काम गर्दा अलि विचार पुर्याउनुहोला। प्रेमी प्रेमिका र दम्पतिका बीचमा बेलुकातिर निराशा जाग्न सक्ने खालको संकेत देखिएको छ। राजनीति क्षेत्रमा पनि शत्रुहरू जागृत हुन सक्ने खालको समय हो। के नगर्ने त भन्दा आज ठुला बडा आदिको अपमान नगर्ने। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कन्या राशि, इष्ट देव श्री कृष्ण भगवान, कार्यसिद्धि मन्त्र ओम श्री कृष्णाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
क्यान्सर कर्कट राशि।
आजको समय, आजको दिन कर्कट राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा दिन सहज र शुभ रहन्छ, सफलता मिल्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट दशौं भावमा कर्म भावमा चन्द्रमा ग्रह रहने र जब दिन ढल्किँदै जान्छ अनि तपाईहरूको राशिबाट एकादश भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 7:09 सम्म तपाईहरूको राशिबाट दशौं भावमा, त्यसपछि 11औं भावमा लाभ भावमा शुक्ल पक्षको चन्द्रमा रहन्छ। आज सोमबार पनि रहेको छ। त्यसैले दिनको सुरुवातमा वा बिहानको समयमा तपाईको कर्मक्षेत्र र सामाजिक उपस्थिति निकै बलियो रहने देखिन्छ। हुन त दिन ढल्किँदै जाँदाखेरि पनि शुभ राम्रा कामहरूमा ध्यान केन्द्रित हुने समय हो। बिहानी पख तपाईले सामाजिक क्षेत्रमा आफ्नो वर्चस्व र नेतृत्व सजिलै स्थापना गर्न सक्ने खालको समय रहनेछ। अहिलेको तपाईहरूलाई चाहिँ जो समय छ र समाज छ हो यसमा घोलमेल हुनका लागि अलिकति पर्याप्त समय मिल्न सक्नेछ। तपाईलाई साथीभाइ र बन्धुबान्धव र इष्टमित्रबाट प्राप्त हुने निस्वार्थ सहयोगले ठूलो ढाडस दिन सक्ने खालको सङ्केत पनि देखिएको छ। अविवाहितहरूका लागि विपरीत लिङ्गी मित्रबाट सहयोग प्रेरणा प्राप्त हुन सक्ने खालको सङ्केत देखिन्छ। आज जब दिन ढल्किँदै जान्छ, एकादश भावमा चन्द्रमाले प्रवेश गरेपछि अझ दिन स्वर्णिम बन्दै जान्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। तपाईहरूलाई लाभस्थाने विविध लाभम भन्ने फल मिल्छ र सामाजिक काम र सरकारी गतिविधिमा संलग्नता बढ्न सक्छ। आफूसँग भएको क्षमतालाई प्रदर्शन गरेर स्याबासी प्राप्त गर्न सक्ने खालको सङ्केत पनि दिनको अन्त्यतिर देखिन्छ। तपाईलाई आज दिनभरि नै उत्कृष्ट लाभ मिल्न सक्ने खालको सङ्केत त देखिन्छ। रोकिएका सरकारी कामहरूलाई सुल्झाएर अगाडि बढ्ने, आफ्नो स्थान, आफ्नो देश, समय, ठाउँ अनुसार अगाडि बढ्नुपर्छ। उद्योग धन्दामा नसोचेको फाइदा पनि मिल्न सक्ने हो, तर अब यसो भन्दै गर्दा धेरै नै भइहाल्ने रहेछ भनेर मक्ख नपर्नु होला। तर अलिकति केही शुभ सङ्केतहरू देखिन्छ। तपाईले एउटा कुरा याद राख्नुपर्छ, यो सफलतामा हौसिएर यदि तपाई लोभ र मोहको जालोमा फस्नुभयो वा हाकिम मान्यजन र चाहिँ मातापिताको चाहनालाई व्यवस्था गर्नुभयो भने प्राप्त हुन लागेको मान सम्मान पनि गुम्न सक्छ। फेरि तपाईहरूलाई ठुलो लाभ हुनेवाला थियो भने पनि त्यो नहुन सक्छ। हो यस्ता कुराहरूलाई विचार गर्ने। त्यसैले सफलता पच्ने गरी संयमता र इमान्दारी भने पक्कै तपाईहरूले देखाउनै पर्ने देखिन्छ। परिश्रमका माध्यमबाट आम्दानीका स्रोतहरू फराकिलो बन्नेछ। तपाईको उच्च आत्मबल र उत्साह देखिन्छ। आज प्रतिस्पर्धीहरू आफै मैदानमा आउँछन् भन्ने खालको समय पनि हो र मैदानमा आए पनि उनीहरू प्रतिस्पर्धामा अलिकति केही न केही पछाडि रहन सक्छन्। यदि आफूसँग क्षमता छ, तेज ऊर्जा बढाएर अगाडि बढ्नुहुन्छ भने राम्रो हुन्छ। आम्दानीका सबै प्रयास सफल हुन सक्छ भने कुनै पनि क्षेत्रमा पुरस्कार प्रशंसा प्राप्तिको समय हो। राजनीतिक क्षेत्रमा आज समाजसेवा र राजनीतिमा रहेर अरूको सेवा गर्ने महानुभावहरूले वर्चस्व स्थापना गर्न सक्नुहुनेछ। तपाईहरूका शत्रुहरू पनि आज अलिक कमजोर हुन्छन्। जनता र कार्यकर्ताको अपार सहयोग हौसला हजुरहरूलाई मिल्न सक्नेछ। वैदेशिक क्षेत्रमा तपाईहरू रहने महानुभावहरूका लागि काम राम्रै देखिन्छ। स्वदेशबाट विदेश जान चाहने महानुभावहरूले डकुमेन्ट प्रोसेसिङका लागि केही चाहिँ आफूले योजनाहरू बनाउनु भएको छ भने समय राम्रो हो। विपरीत लिङ्गी साथीको सहयोगले काम बन्न सक्नेछ। शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो। तपाईहरूले सफलता हासिल गर्नका लागि अलि मेहनत गर्नु पर्ला, अलग कुरा हो र नियममा रहनुहोला र शिक्षक वर्गलाई पनि स्याबासी मिल्न सक्ने खालको सङ्केत हो। तपाईहरू जति पनि स्वास्थ्यमा निराश रहने महानुभावहरू हुनुहुन्छ अलिकति ऊर्जा मिल्न सक्छ। प्राइभेट क्षेत्र, सरकारी क्षेत्र राम्रो छ। प्रेमी प्रेमिका र दम्पतिलाई पनि आज केही न केही राम्रो शुभ सङ्केत प्राप्तिको समय हो। अनावश्यक मोहमा नपर्नुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि सिंह राशि, इष्ट देवी सिद्धि लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम सिद्धि लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
लियो सिंह राशि।
आजको दिन सिंह राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा सफलता मिल्न सक्छ, दिनलाई शुभ बनाउन सक्नुहुन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको राशिबाट नवौं भावमा भाग्य भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा तपाईहरूको राशिबाट दशौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 7:09 सम्म तपाईहरूको राशिबाट नौ भावमा, त्यसपछि दशौं भावमा कर्म भावमा शुक्ल पक्षको चन्द्रमा रहन्छ। आज सोमबार पनि हो। त्यसैले दिनको सुरुवातमा वा एका बिहानै तपाईको मनमा अकारण वैराग्य आउन सक्नेछ, तर खराब होइन कि तपाईहरूलाई जति काम गरे पनि, जति अरूका लागि राम्रो गरे तापनि राम्रो सोच्दैनन्, बरु म केही पनि गर्दिनँ अरूका लागि भन्ने यस्तो प्रकारको सोच पनि आउन सक्छ भन्न खोजिएको हो। निराशाको भावना उत्पन्न हुन सक्छ। अहिलेको समयलाई तपाईहरूले बुझ्नुपर्छ। आर्थिक र सामाजिक परिवेशले तपाईहरूलाई अलिकति भविष्यको चिन्ता पार्न सक्छ कि भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरूलाई बिहानी पख आफूमा केही न केही आँट र हिम्मत ल्याएर काममा अगाडि बढ्दा नराम्रै हुन्छ भन्ने खालको समय चाहिँ होइन, तर अलि ज्यादा प्रयास र मेहनतमा लाग्नुपर्नेछ। तपाईहरूले अस्वाभाविक समयलाई स्वाभाविक चाहिँ चिनेर अथवा विचार गरेर अगाडि बढ्नुपर्छ। धेरै चिन्ता लिनु हुँदैन। टेन्सन लिइरह्यो भने त्यसले झन् तपाईहरूलाई हानि गर्छ। जब दिन ढल्किँदै जान्छ तब अलिकति केही न केही खुसी ऊर्जामा वृद्धि हुँदै जान्छ। दशौं भावमा चन्द्रमाले प्रवेश गरेपछि आजको दिनमा काममा ध्यान पुरा तपाईहरूले दिन सक्ने खालको सङ्केत देखिन्छ। केही जिम्मेवारीमा फर्कनु पर्नेछ। केही नयाँ चिजवस्तुहरू आफूले चाहिँ भित्र्याउन सक्ने यस्तो प्रकारको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ र कर्मप्रति पूर्ण रूपमा वफादार बनेर अगाडि बढ्नुपर्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिएको छ। बन्द व्यापार, काम धन्दा आदिका क्षेत्रमा सधैँभन्दा अलि बढी ज्यादा मेहनत गर्नु पर्ला, तर मेहनतको फल नमिल्ने भन्ने चाहिँ हुँदैन। कार्यस्थलको काम र दायित्वको चाप यति धेरै बढ्नेछ कि तपाईलाई प्रेम सम्बन्ध, रतिराग र दाम्पत्य जीवनका लागि पर्याप्त समय निकाल्न निकै मुस्किल पर्न सक्ने यस्तो अवस्था हो। तपाईलाई आज अत्याधिक कामको चाप हुन सक्छ र एका बिहानै मनमा वैराग्य आएर विभिन्न अप्ठ्याराहरू पर्ने समय पनि सामान्य रूपमा देखिन्छ। तर तपाईले आफ्नो जिम्मेवारीको क्षेत्रमा लगनशील भएर काम गर्नुहुन्छ। परिवारलाई समय दिन सके, तपाईहरूको चाहिँ बोलीमा केही मधुरता ल्याउन सके आज राम्रो पनि हुन्छ र अग्रज महानुभावहरूको सम्मान पनि गर्नुहुन्छ भने ठुल्ठुला समस्याहरू परिहाल्छ भन्ने होइन। यस्ता समस्याहरू परे पनि हटेर जान्छ। सकेसम्म घरायसी वातावरणलाई धुमिलिने र कुनै पनि विवाद पर्ने स्थिति आउन भने दिनु हुँदैन। आज तपाईहरूले अलिकति कहीँ न कहीँ अग्रज व्यक्तिहरूको सम्मान गरेर अगाडि बढ्दा अझ राम्रो हुन्छ। दिन सकारात्मक छ, सकारात्मक तरिकाले नै अघि बढ्नुपर्छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, श्रमिक वर्गका लागि आज निकै मेहनत गर्नुपर्नेछ। पसिना धेरै बगे पनि तपाईहरूलाई खटे अनुरूप बेलुकातिर लाभ, सफलता, ज्याला हात पर्न सक्ने खालको सङ्केत पनि रहेको छ। तर त्यसका लागि आफूले पनि माग्नुपर्छ, प्रयास गर्नुपर्छ। त्यसले तपाईहरूलाई केही आश्वासन पनि मिल्छ। गृहिणी वर्गका लागि परिवारमा केही न केही एकअर्कालाई बुझ्नुपर्ने समय हो र अग्रज व्यक्तिहरूबाट सम्मान मिल्नेछ। प्राइभेट क्षेत्रमा रहने महानुभावहरूका लागि आजको समय निकै राम्रो देखिएको छ। बन्द व्यापारका कुनै पनि काममा तपाईहरू हुनुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहन्छ। आज वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूमा आइरहेका विविध निराशा आदिलाई तपाईहरूले हटाउन सक्नुहुनेछ। राजनीतिक क्षेत्रमा विशेष तपाईहरूलाई वैराग्य मिलिरहेको थियो भने आज केही जिम्मेवारी पनि मिल्नेछ। विद्यार्थी वर्गका लागि उत्तम भाग्यबलको समय हो। दिन ढल्किँदै जाँदा तपाईहरूमा पढाइमा एकाग्रता बढ्नेछ। आज खेल क्षेत्रमा रहनेलाई, प्रेमी प्रेमिका र दम्पतिलाई पनि राम्रो समय हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेव सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणी सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
भर्गो कन्या राशि।
आजको दिन, आजको समय कन्या राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ र सफलता मिल्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको राशिबाट अष्टम भावमा कष्ट भावमा चन्द्रमा ग्रह रहने दिन भए पनि नआत्तिनुहोला। दिन ढल्किँदै जाँदा तपाईहरूको राशिबाट नौ भावमा भाग्य भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि बिहानको 7:09 सम्म अष्टम भावमा, त्यसपछि नवम भावमा शुक्ल पक्षको चन्द्रमा रहन्छ। आज सोमबार पनि हो।
आज दिनको सुरुवातमा प्रातःकालमा तपाईलाई अलि बढी मानसिक खिन्नता र चुनौतीको सामना गर्नुपर्ने हुन सक्छ, तर जब दिन ढल्किँदै जान्छ तपाईहरूमा निकै बौद्धिक प्रभाव पर्न सक्छ। बिहानै चाहिँ अलिकति बौद्धिक र प्राज्ञिक क्षमतामा पनि ह्रास आएको महसुस तपाईहरूलाई हुनेछ। सृजनात्मक कामबाट पनि तपाईलाई कुनै पनि आत्मसन्तुष्टि मिल्न बिहान चाहिँ गाह्रो पर्नेछ र अल्छी गरेर बस्नु चाहिँ हुँदैन। हुन त अल्छी लाग्दो समय र भारीपन भएको महसुस बिहान होला। नजिकैको मित्र वा नातेदारले तपाईलाई बिना कारण अपमानित तुल्याउन पनि सक्लान्, तर आज जब जब दिन ढल्किँदै जान्छ तपाईहरूमा केही मनमा गहिरो वैराग्य जाग्न सक्छ। नआत्तिनुहोला, तपाईहरूलाई सुधारोन्मुख समय रहनेछ र दिउँसोबाट अथवा बेलुकातिर तपाईहरूलाई वास्तविक शुभफल प्राप्त हुन थाल्नेछ। तपाईलाई आज बिहानको समयमा अल्छी लाग्ने, मित्रबाट अपमानित हुनुपर्ने र डर भए तापनि उताउलोपन देखाउनु हुँदैन। हडबडीलाई नियन्त्रणमा राख्नु पर्दछ र तपाईहरूलाई बेलुकातिर पर्खेर काम बनाउने चाहिँ लक्ष्य अथवा सोच राख्नुपर्छ। यसो भयो भने ठुलो समस्या परिहाल्छ भन्ने होइन। दिन ढल्न साथ आज कुनै पनि बिग्रन लागेको काम बनाउन सक्ने सङ्केत पनि देखिन्छ र रोकिएको काम अचानक बनाउन सक्ने, किनभने तपाईहरूलाई चाहिँ अलिकति सक्रिय रहन पनि मन लाग्नेछ। पारमार्थिक र परोपकारको कामप्रति तपाईको गहिरो चासो चिन्तन रहन्छ। आज धार्मिक क्षेत्रमा समय र धन त दिनुपर्ने खालको समय पनि रहेको छ। हुन त आज सामाजिक मर्यादामा अभिवृद्धि हुने समय पनि रहेको छ। आजको दिनमा ज्यादा आत्तिनु तपाईहरूका लागि राम्रो हुँदैन। धैर्यताका साथमा अगाडि बढ्नुपर्छ। कष्टसाध्य समयलाई चिरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ। स्वास्थ्य क्षेत्र बिहान अलि अल्छी लाग्दो, मानसिक खिन्नता हुने समय र शरीरमा केही न केही अलिकति केही अप्ठ्यारो परेको हो कि भन्ने यस्तो प्रकारको भान पर्ने, तर दिनको अन्त्यतिर फेरि तपाईहरूमा ऊर्जा बढ्ने, असुरक्षित यात्राबाट पूर्ण रूपमा जोगिनु भयो भने राम्रो हुन्छ। सामाजिक क्षेत्रमा कुरा गरौँ। परोपकारको काममा सक्रिय रहनुपर्नेछ। मान प्रतिष्ठा जोगाउन आफ्नो बोली र व्यवहारमा सजग भएर अगाडि बढ्नु भयो भने हजुरहरूलाई राम्रो हुन्छ। तपाईहरू जति पनि रोजगार क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, बिहान काममा झन्झट भए पनि तपाईहरूलाई दिउँसोबाट अथवा बेलुकातिर भाग्यले गर्दा कार्यस्थलमा बिग्रन लागेको काम बन्छ र तपाईहरूलाई राम्रो हुन्छ भन्ने हो। जति पनि हजुरहरू विद्यार्थीवर्ग हुनुहुन्छ, शिक्षकवर्ग हुनुहुन्छ, बिहानी पख प्राज्ञिक क्षमतामा केही ह्रास आए तापनि तपाईहरूलाई खोज अनुसन्धानमा बेलुकातिर तान्न सक्छ र सृजनात्मक काममा ध्यान केन्द्रित पनि हुनेछ। प्राइभेट क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूमा बिहान अलिकति केही निराश रहे तापनि दिन ढल्किँदै जाँदा कारोबारमा केही फाइदा मिल्नेछ। प्रेमी प्रेमिका र दम्पतिका लागि पनि अलि पार्टनरमा केही कामहरू गर्दै हुनुहुन्छ भने खिन्नता तपाईहरूलाई बिहानतिर जाग्न सक्छ, तर बिस्तारै तपाईहरूको सम्बन्धमा पनि मधुरता आउँछ, मिठास आउँछ। आफ्नो गल्तीलाई सुधार गरेर अगाडि बढ्नुपर्छ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि नराम्रो समय छैन, खटेर डटेर अगाडि बढ्नुहोला। श्रमिक वर्गका लागि पनि ठिकै समय हो। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ अलि बसी ज्यादा काममा खट्नु पर्ला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हल्का कालो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि, इष्ट देव श्री राम भगवान, कार्यसिद्धि मन्त्र ओम श्री रामाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
लिब्रा तुला राशि।
आजको दिन आजको समय तुला राशि हुने जति पनि जातक अथवा जातिका हुनुहुन्छ तपाईहरूका लागि दिन कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ र सफलता मिल्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको राशिबाट सातौं भावमा साझेदारी भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा तपाईहरूको राशिबाट अष्टम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि बिहानको 7:09 सम्म तपाईहरूको राशिबाट सातौं भावमा, त्यसपछि अष्टम भाव कष्ट भावमा शुक्ल पक्षको चन्द्रमा रहन्छ। आज सोमबार पनि हो।
दिनको सुरुवातमा बिहानको समय र दिउँसोसम्म तपाईहरूका लागि अलिकति केही न केही सकारात्मक ऊर्जा प्राप्त हुन सक्ने खालको संकेत देखिएको छ। अथवा बिहानलाई नै राम्रो बनाउनु भयो भने दिनभरि पनि तपाईहरूको राम्रो हुन सक्नेछ। त्यसैले कुनै पनि महत्त्वपूर्ण काममा खट्नु छ भने बिहान पख अगाडि बढ्नुहोला, मन प्रफुल्ल पनि रहन्छ। आज आत्मबल पनि निकै बढेको महसुस दिनको सुरुवातमा हुनेछ। हो, यस्तो समयमा काममा अगाडि बढ्दा राम्रो पनि हुन्छ, तर अल्छी गरेर बसिन्छ, चुप लागेर बसिन्छ भने भरे फेरि लाभ लिन गाह्रो पर्छ। आफन्त, घर परिवार र मन मिल्ने साथीबाट तपाईलाई भरमग्दुर सहयोग र हौसला प्राप्ति हुने समय रहेको छ। व्यापार व्यवसाय र साझेदारीको क्षेत्रमा बिहानको समय निकै राम्रो पनि देखिएको छ। सबैसँग घुलमिल हुन सक्नुहुनेछ। अरूलाई दिएको वचन पूरा गर्न र रोकिएका महत्त्वपूर्ण कामहरू फत्ते गर्नका लागि तपाईले मध्याह्नभित्रै अथवा बिहानतिरै काम सिद्ध्याउनु सबैभन्दा राम्रो उत्तम हुनेछ। जब दिन ढल्किँदै जान्छ, आज तपाईहरूलाई अरू दोस्रो व्यक्तिले दुःख दिन सक्छन्। चुनौतीपूर्ण समय तपाईहरूलाई दिनको अन्त्यतिर देखिएको छ। त्यसैले निकै सजग र सतर्क रहनुपर्छ, धैर्यताका साथमा काममा अगाडि बढ्नुपर्छ। आज तपाईलाई बेलुकातिर हरेक काम ढिलो गरी सम्पादन हुन सक्ने भएकाले अलि सचेत रहनुहोला। तपाईले भावना नबुझिदिने र पारिवारिक विवादमा पर्न सकिने डरले गर्दा विभिन्न अप्ठ्याराहरू पर्ने समय हो। तर तपाई बेलैमा काममा खट्नुहुन्छ र दिउँसोपछि कम बोल्नुहुन्छ र व्यावहारिक बनेर काम गर्नुहुन्छ भने धेरै ठुलो समस्या परिहाल्छ भन्ने पनि होइन। आज ज्यादा हौसिनु र रौसिनु तपाईका लागि हानिकारक हुन सक्नेछ। आज तपाईहरूलाई बेलुकातिर के गर्ने के नगर्ने भन्ने बेचैनीपना पनि बढ्न सक्नेछ। मन कल्पनामा रुमल्लिन सक्छ। चोट पटकबाट जोगिनु र आफ्ना सर सामानको सुरक्षा गर्नु तपाईको प्रमुख दायित्व हुनेछ। जोखिमपूर्ण समस्याहरूलाई हल गर्न आज तपाईले शान्त दिमागले सोच्नुपर्ने खालको समय पनि रहेको छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, सामाजिक क्षेत्रमा रहने महानुभावहरूका लागि बिहान मान सम्मान मिल्ने समय हो। तर दिनको अन्त्यतिर तपाईहरूको भावना दोस्रो व्यक्तिले बुझिदिँदैनन् र आफू एक्लो महसुस गर्न सक्नुहुनेछ। रोजगार क्षेत्रमा रहने महानुभावहरूका लागि आज दिनको अन्त्यतिर काममा केही ढिला सुस्तीको संकेत देखिएको छ। गृहिणी वर्गका लागि बिहान पख केही सहयोग मिल्नेछ। बेलुकातिर कतै विवाद पर्न सक्छ, बोलीमा नियन्त्रण गर्नुहोला। प्रेमी प्रेमिका र दम्पतिका बीचमा आज घरिघरि कहाँ जाउँ के गरौँ यस्तो हुन सक्छ। अलिकति ख्याल ठट्टा जिस्क्याउने कामले गर्दा पार्टनरसँग गम्भीर विवाद हुन सक्छ बेलुकातिर। शिक्षा क्षेत्र तपाईहरूका लागि मध्यम देखिएको छ। बिहानतिर अध्ययनमा विशेष जाँगर चल्न सक्छ। मन कल्पना र भावनामा बेलुकातिर रुमल्लिन सक्छ। आज वैदेशिक क्षेत्र राम्रै देखिएको छ भने राजनीतिक क्षेत्रमा रहनेले अलि शत्रुबाट बच्नुपर्नेछ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेव शिव पार्वती, कार्यसिद्धि मन्त्र ओम उमामहेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
स्कर्पियो वृश्चिक राशि।
आजको दिन आजको समय वृश्चिक राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ र सफलता मिल्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको राशिबाट छैटौं भाव रोग ऋण शत्रुको भावमा चन्द्रमा रहने भए पनि दिन ढल्किँदै जाँदा सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन छ। यानि कि आज बिहानको 7:09 छैटौं भाव, त्यसपछि सातौं भाव साझेदारी र सुख भावमा शुक्ल पक्षको चन्द्रमा रहन्छ। आज सोमबार पनि हो।
दिनको सुरुवातमा वा सूर्योदय कालमा तपाईको छैटौं भावको सकारात्मक चन्द्रमाले फल पनि तपाईहरूलाई सकारात्मक नै दिनेछ, तर ज्यादा तपाईहरूले काममा खट्नुपर्ने पनि हुन सक्नेछ। आज अल्छी गरेर बसेर चाहिँ हुँदैन, तपाईहरूमा सही ऊर्जा प्राप्त पनि हुनेछ। बिहान पख तपाईले मामली वा मातृपक्षका कुनै पनि काममा सक्रिय रहनुपर्ने हुन सक्नेछ। आमा वा मामलीको न्यानो आशीर्वाद प्राप्त हुने दिन रहेको कारणले गर्दा तपाईहरूको मनमा उल्लास, हर्ष र आनन्दले बास गर्न सक्ने संकेत पनि देखिन्छ। जब दिन ढल्किँदै जान्छ, सातौं भावमा चन्द्रमाले प्रवेश गरेपछि सुनौलो समयको सुरुवात हुने देखिन्छ। तपाईका जीवनका सबै खालका झैझमेला र अनिष्टहरू बिस्तारै मत्थर हुन्छ। धेरै ठुलो समस्या पर्यो भनेर तपाईहरू ज्यादा भड्किनु हुँदैन। आज तपाईहरूले बिस्तारै मन शान्त बनाएर अगाडि बढ्दा मनमा रहेका चिन्ता, शङ्का र छटपटीहरू तपाईहरूले चाहिँ नियन्त्रण गर्न सक्नुहुनेछ। आज तपाईलाई दिनभरि नै केही न केही उत्कृष्ट फल मिल्न सक्ने खालको समय, लामो दूरीको यात्राको योजना बनाउन सक्ने खालको समय, बेलुकी पखको यात्राको समय तपाईहरूका लागि अनुकूल पनि रहेको छ। तपाईले एउटा कुरा निकै विचार गर्नुपर्छ। आज तपाईको मन आनन्द प्राप्ति र विलासिताका भावनाहरूतर्फ बढी आकर्षित हुने हुँदा पारिवारिक खुसीका लागि अनावश्यक खर्च बढ्न सक्छ। त्यसैले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्नतर्फ भने पक्कै तपाईहरू सचेत रहनु राम्रो हुनेछ। कल्पना र भावनामा केन्द्रित प्रवास क्षेत्रमा रहने महानुभावहरू पनि हुन सक्नुहुनेछ। हुन त केही खुसीका खबरहरू तपाईहरूले सुन्न सक्ने बलियो सम्भावना बनेको दिन पनि रहेको छ। दोस्रो व्यक्तिको मद्दत तपाईहरूले लिनुभयो भने केही हदसम्म राम्रो हुन्छ। तपाईहरूले व्यवसायमा देखिएका विविध चुनौती र समस्याहरूलाई पनि हल गरेर अगाडि बढ्न सक्नुहुन्छ। रोकिएका कामहरू सजिलै फत्ते पनि गर्न सक्नुहुन्छ। पति पत्नी वा प्रेमी प्रेमिकाका बीचमा सुमधुर सम्बन्ध तपाईहरूले कायम बनाएर अगाडि बढाउनु पर्नेछ। अब आज जति पनि हजुरहरू क्षेत्रगत हिसाबमा कुरा गर्दा प्रवास क्षेत्रमा रहने महानुभावहरूले काममा देखिएका चुनौती आदिलाई हल गर्न सक्नुहुनेछ। स्वास्थ्य क्षेत्रको कुरा गर्दा बिहान मातृपक्षबाट माया र स्वास्थ्यमा सुधार मिल्ने सङ्केत देखिन्छ। स्वास्थ्यप्रति व्यवस्था नगर्नुहोला। दिनभरि फुर्तिलो महसुस अनि मात्र तपाईहरूलाई हुन्छ। त्यसका लागि खानपानमा पनि सुधार गर्नुपर्छ। प्राइभेट क्षेत्रमा व्यावसायिक कार्यमा अगाडि बढ्ने महानुभावहरूका लागि सामान्य मात्र लाभ मिल्नेछ। हुन त तपाईहरूलाई रोकिएका कामहरूलाई अगाडि बढ्ने केही उपायहरू निकाल्न सक्नुहुन्छ अथवा रोकिएका कामहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। गृहिणी वर्गका लागि पारिवारिक खुसीका लागि केही खर्च बढ्न सक्ने खालको सङ्केत पनि देखिएको छ। आज थकानको महसुस तपाईहरूलाई हुन सक्छ। गृहिणी वर्गलाई ज्यादा कामको भान पर्नेछ। आज शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि उत्कृष्ट समय हो। आज कल्पना र भावनामा तपाईहरू ज्यादा केन्द्रित भएर बहकिनु राम्रो हुँदैन। साहित्य कला क्षेत्रमा रहने व्यक्तिहरूका लागि उत्तम सफलता मिल्नेछ। तपाईहरू प्रवास क्षेत्रमा रहनेलाई उत्तम भाग्यबलको समय हो। राजनीतिक सामाजिक क्षेत्रमा रहनेलाई पनि राम्रो समय देखिन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हलुका सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मेष राशि। इष्ट देव मंगल देवता कार्य सिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
सेजिटेरियस धनु राशि।
आजको दिन धनु राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा सफलता र दिनलाई शुभ बनाउन सक्नुहुन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा विद्या भावमा चन्द्रमा ग्रह रहने र दिन ढल्किँदै जाँदा तपाईहरूको राशिबाट छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 7:09 सम्म तपाईहरूको राशिबाट पाँचौं भावमा, त्यसपछि छैटौं भावमा शत्रु भावमा शुक्ल पक्षको चन्द्रमा ग्रह रहन्छ। आज सोमबार पनि हो।
दिनको सुरुवातमा तपाईहरूले महत्त्वपूर्ण ठाउँमा चिन्तन गर्नुपर्ने खालको समय रहन्छ। तपाईहरूले निकालेका उपायहरू निकै महत्त्वपूर्ण र प्रभावकारी बन्न सक्नेछ। बिहानी पख तपाईको मन ज्ञान, गुण, अध्यात्म र दर्शनप्रति निकै आकर्षित बन्छ भन्ने खालको समय रहेको छ। पठन पाठन र प्राज्ञिक क्षेत्रमा खट्ने महानुभावहरूले विशेष लाभ लिन सक्ने खालको संकेत पनि देखिएको छ। आफ्नै बलबुतामा तपाईहरू काममा अगाडि बढ्नुपर्ने खालको समय पनि रहेको छ। भाइ बहिनी वा सन्तति पक्षले घरमा खुसीको वातावरण बनाउन सक्छन् भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा तपाईहरूले घर आएपछि खुसीका कुनै पनि त्यस्ता कामहरूमा अगाडि बढ्नुपर्छ भन्ने पनि हो, यसरी पनि बुझ्नुपर्छ। अध्यात्मतर्फ लाग्नका लागि आज कसैले तपाईलाई प्रेरणा दिन सक्ने खालको संकेत पनि देखिएको छ। जब दिन ढल्किँदै जान्छ तपाईहरूलाई अलिकति फरक सोच आउन सक्छ र चुनौतीपूर्ण समय पनि तपाईहरूका लागि दिनको अन्त्यतिर रहन सक्नेछ। हुन त रिस, राग र आवेगमा कन्ट्रोल गर्दै अगाडि बढ्नुभयो भने विशेष तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरूलाई आज व्यर्थका तर्क, बहस र विवादको परिस्थिति सृजना हुन सक्ने खालको संकेत पनि देखिन्छ। शत्रुको चलखेल बढ्न सक्छ, जसले गर्दा विभिन्न अप्ठ्याराहरू तपाईहरूबाट बिस्तारै हटाउनका लागि पनि अलि कठिन कठिन पर्न सक्छ। तर पनि तपाईहरूको केही न केही दोस्रो व्यक्तिले साथ दिए भने राम्रो हुन्छ। घमण्डलाई त्यागेर अनुशासित भएर अगाडि बढ्नुभयो भने, चित्त नबुझेका कुरा साथीभाइ सामुन्नेमा प्रष्ट राख्नुहुन्छ भने, तपाईहरूले अप्ठ्यारोबाट नभागी काम गर्नुहुन्छ भने धेरै ठुलो समस्या पर्छ भन्ने पनि होइन, नजिकका व्यक्तिले पनि बुझ्छन्। आज तपाईको अधिकारका लागि केही सङ्घर्ष गर्नुपर्ने समय रहन्छ र अन्तिममा विजय श्रेय तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूलाई जतिसुकै अरूले चलखेल गरेर फसाउन खोजे तापनि तपाईहरूले उनीहरूको योजना र चलखेललाई बुझ्न सक्नुहुन्छ, जस कारणले गर्दा तपाईहरूमा केही बलियो पकड रहन सक्नेछ। आज आमा वा मामाको सल्लाहमा दिनको अन्त्यतिर गरेको कामबाट विशेष फाइदा पनि मिल्न सक्नेछ। आज क्षेत्रगत हिसाबमा कुरा गरौँ, तपाईहरू रोजगार क्षेत्रमा रहने महानुभावहरूका लागि कार्यस्थलमा अलिकति दिउँसोतिर कतै विवाद पर्छ कि भन्ने खालको सङ्केत हो, तर पनि आफूले गरेका दैनिक कामहरूलाई निरन्तर अगाडि बढाउन सक्नुहुनेछ। कोही व्यक्तिहरूसँग तर्क बहस हुन सक्छ। तपाईँको क्षमताका अगाडि प्रतिस्पर्धीहरू टिक्न सक्ने छैनन् भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ। आज तपाईहरू वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि नराम्रो समय होइन, उपलब्धिमूलक समय रहन्छ। शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि उत्तम भाग्यबलको समय हो। पठन पाठन र प्राज्ञिक क्षेत्रका लागि सृजनात्मक सफलता प्राप्तिका लागि राम्रो समय रहेको छ। गृहिणी वर्गका लागि राम्रो समय हो। आज क्रोधलाई बेलुकातिर चाहिँ कन्ट्रोल गर्नुपर्छ अनि तपाईहरू विवादमा पर्नुहुन्न, नभए फेरि अप्ठ्यारो पर्ला। आज प्रेमी प्रेमिकाका लागि ठिकठिकैको समय देखिन्छ। बुद्धिको दुरुपयोग नगर्नुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
क्याप्रिकन, मकर राशि।
आजको दिन आजको समय मकर राशि हुने महानुभावहरूको दिन के कस्तो रहन्छ, के गर्दा सफलता र दिनलाई शुभ बनाउन सक्नुहुन्छ त भन्दा आज दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट चौथो भावमा सुख भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा पाँचौं भावमा प्रवेश गर्ने दिन हो। यानि कि बिहानको 7:09 चौथो भावमा, त्यसपछि पाँचौं भावमा चन्द्रमा ग्रह विद्या सन्तान भावमा रहने दिन छ। शुक्ल पक्षको चन्द्रमा रहन्छ। आज सोमबार पनि हो। तपाईहरूले दिनको सुरुवातको चरणमा अलि बेसी ज्यादा सजगता अपनाउनु पर्ने आज पनि देखिन्छ। घरिघरि तपाईहरूको दिमाग भुटिन सक्छ, अरूले कुरा लगाइदिन सक्छन्। बिहान चौथो भावको चन्द्रमाको प्रभावले अलिकति एक्लोपना र निराशा तपाईहरूमा जगाउन सक्नेछ। जति काम गरे पनि लाभ हुँदैन भने जस्तो तपाईहरूलाई लाग्न सक्छ, जसले गर्दा मन एक तमासको बन्न सक्ने खालको सङ्केत पनि रहन्छ। अहिलेको जटिल अवस्थालाई विचार गर्नुपर्छ। आर्थिक परिस्थितिमा प्रतिफल प्राप्त नहुने क्षेत्रमा निरर्थक लगानी हुन सक्ने बलियो सम्भावना रहेको छ। त्यसैले खराब ठाउँबाट बच्नुपर्छ। आर्थिक जोखिम पटक्कै मोल्नु हुँदैन। आफूले नजानेको अथवा पहिले नगरेको कुनै पनि काममा अगाडि बढ्दा आफू अप्ठ्यारोमा पर्न सकिन्छ। चिन्तन मननको क्षेत्र र बौद्धिक क्षमतामा अलिकति केही कमी भएको महसुस तपाईहरूलाई बिहानतिर हुनेछ, तर नआत्तिनुहोस्। जब दिन ढल्किँदै जान्छ तपाईको मनमा पञ्चम भावमा चन्द्रमाले प्रवेश गरेपछि गजबको उमङ्ग र सन्तुष्टिको उदय पनि हुनेछ। तपाईहरूले गर्दै भन्दै आइरहेका कामबाट लाभ लिन सक्नुहुनेछ। बौद्धिक र साहित्यिक सृजनात्मक क्षेत्रमा समय र धन लगानी गर्ने निकै राम्रो समय बेलुकातिर चाहिँ देखिन्छ। तपाईलाई आज बिहानको समयमा दुःख र झमेलाको परिस्थिति बन्ने र निरर्थक लगानी हुने डरले गर्दा विभिन्न अप्ठ्याराहरू पर्ने सङ्केत हो। तर तपाईले दिन ढल्किँदै जाँदा समयको महत्त्वलाई बुझेर प्राज्ञिक क्षमता बढाउनुहुन्छ, सन्ततिवर्ग भाइ बहिनीको भावना बुझ्नुहुन्छ र उनीहरूको समस्या हल गर्नुहुन्छ भने ठुलै समस्या परिहाल्छ भन्ने होइन। यदि परे तापनि उनीहरूले तपाईहरूलाई सहयोग गर्नेछन् र अत्यन्तै सुखमय समय प्रेमी प्रेमिकाका लागि रहन्छ। तपाईहरू बीचमा केही सामिप्यता बढ्छ, अलिकति केही घुर्की देखाए तापनि तपाईहरूमा छुट्टै प्रकारको प्रेम जागृत हुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। प्रवास क्षेत्रमा परदेशमा बसोबास गरेर काममा अगाडि बढ्ने महानुभावहरूले अलिक खानपानमा ध्यान दिने, हुन त मनोरञ्जनका लागि तपाईहरूले अलिकति रमाइलोमा खर्च गर्न सक्ने खालको सङ्केत पनि देखिएको छ। आज घर गृहस्थमा गृहिणी वर्गले ज्यादा काममा खट्नुपर्ने खालको समय पनि रहेको छ। आज बेलुकातिर तपाईहरूको मन अलिकति प्रफुल्लित पनि हुन सक्नेछ र पारिवारिक जीवन सुखमय बनाउन सक्नुहुनेछ। राजनीतिक क्षेत्रमा रहने महानुभावहरूका लागि कोही व्यक्तिहरूसँग बहस गर्नुपर्ने खालको सङ्केत हो अथवा त्यस्तो प्रकारको विचार तपाईहरूमा आउन सक्नेछ। बौद्धिक तर्कले तपाईको मान प्रतिष्ठा बढाउन सक्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिएको छ। आज शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि दिन ढल्किँदै जाँदा राम्रो समय रहन्छ र बौद्धिक क्षमतामा वृद्धि पनि हुन्छ। त्यसैले दिनको सुरुवातको चरण अलिकति केही तपाईहरूलाई अप्ठ्यारो भए तापनि दिन ढल्किँदा तपाईहरूलाई राम्रो हुन्छ। बेलुकातिर केही सफलता प्राप्ति पनि हुन सक्छ प्रतिस्पर्धामा भन्ने समय हो छात्र छात्राका लागि। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि ठिकै समय देखिन्छ। आज रोजगार क्षेत्रमा पनि केही अवसरका लागि अगाडि बढ्नुपर्नेछ। प्राइभेट क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले अलि बेसी ज्यादा काममा खट्नुपर्नेछ। तपाईहरू जति पनि खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ पूर्ण निराश भइरहनुपर्ने समय होइन, अलि अभ्यासमा तपाईहरूले ध्यान दिनुपर्छ भन्ने खालको समय हो। श्रमिक वर्गका लागि मध्यम समय छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो वा ध्वासे रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कुम्भ राशि, इष्ट देवी माता भवानी, कार्यसिद्धि मन्त्र ओम नमश्चण्डिकायै। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
एक्वारियस कुम्भ राशि।
आजको दिन आजको समय कुम्भ राशि हुने महानुभावहरूको के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, सफलता मिल्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट तेस्रो भावमा चन्द्रमा ग्रह रहने दिन भए पनि दिन ढल्किँदै जाँदा चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 7:09 सम्म तेस्रो भावमा, त्यसपछि चौथो भाव सुख भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। अथवा तपाईहरूले चाहिँ अलि बेसी ज्यादा मेहनत गर्नुपर्ने दिन पनि रहन्छ। आज सोमबार पनि रहेको छ। दिनको सुरुवातमा तपाईहरूमा आँट, हिम्मत र पराक्रममा बलियो पकड रहन्छ अथवा तपाईहरूले सही सकारात्मक सोचेर अगाडि बढ्न सक्नुहुनेछ। सामाजिक र परोपकारका क्षेत्रमा खट्दा तपाईको मनमा छुट्टै आनन्दको अनुभूति हुन्छ। तपाईहरूले गरेका कामबाट लाभ मिल्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि दिनको सुरुवातमा देखिन्छ। धन लाभ प्राप्तिको बलियो समय, बलियो पकड भएको समय दिनको सुरुवाती चरणमा तपाईहरूमा देखिन्छ र साथीभाइ, इष्टमित्र आदिसँग घोलमिल हुन पनि निकै बलियो समय दिनको सुरुवातमा रहन्छ। तर जब दिन ढल्किँदै जाँदा चौथो भावमा चन्द्रमाले प्रवेश गर्छ तब परिस्थितिमा केही जटिलता तपाईहरूमा आउने जस्तो देखिन्छ। आज राम्रो र नराम्रो दुवै खाले समाचारहरू तपाईहरूले सुन्नुपर्ने खालको संकेत पनि देखिएको छ। आज धेरै जसो समय तपाईहरूले अलिकति बुझेर काममा अगाडि बढ्नुपर्छ। पारिवारिक र घरायसी प्रयोजनमा केही खर्चमा वृद्धि हुन सक्ने खालको संकेत पनि देखिएको छ। घरमा सुख सुविधाका सामग्रीहरूको जोहो गर्दा खर्चको मात्रा अलि बढ्न सक्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। तपाईलाई आज केही अवसर प्राप्त हुने, व्यापार व्यवसाय आदिका क्षेत्रमा लाभ मिल्ने यस्तो प्रकारको संकेत दिनको सुरुवातमा हो। जब चौथो भावमा चन्द्रमाले प्रवेश गर्छ, घरायसी समस्याहरू तपाईहरूमा देखा पर्छ। मातापिताको स्वास्थ्यमा चिन्ता थपिन्छ। आफ्नै पनि छाती र पेटमा स्वास्थ्यगत समस्याहरू नदेखिएला भन्न सकिन्न। यदि हेलचेक्र्याइँ गर्नुभएको छ भने देखिन सक्छ, तर बेलैमा सचेतता अपनाउनु भयो, खानपानमा ध्यान दिनुभयो, रहनसहनमा विचार पुर्याउनु भयो भने समस्या नआउन पनि सक्छ। आफ्ना कमी कमजोरीहरूलाई समयमै सुधार गर्नुहोला। त्यसका लागि आज मान्यजनको आशीर्वाद लिनुपर्छ र घमण्डपनलाई त्याग गरेर अगाडि बढ्ने महानुभावहरूका लागि ठूलो समस्या पर्छ भन्ने होइन। ग्रहहरूले तपाईहरूलाई कहीँ न कहीँ नकारात्मक फल दिइरहँदाखेरि पनि सकारात्मक बनेर अगाडि बढ्ने महानुभावहरूका लागि केही हदसम्म राम्रो पनि हुँदै जान्छ। आज बोलीमा नियन्त्रण गर्नुपर्छ, व्यवहारमा नम्रता अपनाउनुपर्छ। यी कुराहरूमा चाहिँ ध्यान दिनुहोला। सानोतिनो फुटकर यात्राको सम्भावना पनि रहेको छ। आज सकेसम्म तपाईहरूले लामो दूरीको यात्रालाई टारेर छोटा दूरीका यात्राहरूमा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने राम्रो समय हो। क्षेत्रगत हिसाबमा कुरा गरौँ, प्राइभेट क्षेत्रमा रहने महानुभावहरूका लागि लाभयुक्त समय हो। आज घरायसी खर्चमा केही वृद्धिको संकेत पनि देखिन्छ। हुन त व्यापारको पुँजी घट्न सक्छ। आज स्वास्थ्यगत क्षेत्रमा जस्तै तपाईहरूले अलि खानपानमा सुधार गरेर अगाडि बढ्नु राम्रो हुनेछ। दिन ढल्किँदै जाँदा विशेष होस पुर्याउनुपर्छ। कारोबारमा पनि विशेष ध्यान दिनुपर्छ। गृहिणी वर्गले अलि बेसी ज्यादा घरायसी कुरामा ध्यान दिनुपर्छ भन्ने खालको संकेत देखिन्छ। बेलुकातिर सासानो कुरामा विवाद आउन सक्छ। आफूलाई अरूले हेपेको महसुस हुन सक्नेछ। तपाईहरूले राम्रो काम गरे पनि अरूले नराम्रो सोच्न सक्छन् भन्ने यस्तो अवस्था रहन सक्नेछ। आज सामाजिक उत्तरदायित्व वहन गर्नुपर्छ। राजनीति क्षेत्रमा पनि बिहानको समय ठिकै हो, बेलुकातिर अलि अप्ठ्यारो समय तपाईहरूमा रहन्छ। आज तपाईहरूले आफ्ना कमी कमजोरीलाई सुधार गर्ने काम गर्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ गाढा निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मकर राशि, इष्ट देव महावीर भगवान, कार्य सिद्धि मन्त्र ओम महावीर हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
पाइसेस मीन राशि।
आजको दिन आजको समय मीन राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, सफलता मिल्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा तृतीय भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 7:09 सम्म दोस्रो भावमा, त्यसपछि पराक्रम भाव, तेस्रो भावमा शुक्ल पक्षको चन्द्रमा रहन्छ। आज सोमबार पनि रहेको छ। दिनको सुरुवातमा वा बिहानको समयमा तपाईको ध्यान अलिकति कहीँ न कहीँ धन आर्थिक कारोबारमा केन्द्रित हुन सक्नेछ। धनागमका दृष्टिले आजको दिन सामान्यतया तपाईहरूले ठिकठिकै बनाउन सक्नुहुनेछ। बिहानको समयमा तपाईको बोलीमा खासै प्रभाव कम रहला, तर पनि बोलेको कुरा बिक्दैन भन्ने चाहिँ होइन, तर अलिक कम्ती बोल्नुपर्छ, जसले गर्दा तपाईहरूको चाहिँ भावनालाई अरूले बुझेका थिएनन् भने बिस्तारै बुझ्छन् भन्ने यस्तो प्रकारको सङ्केत हो। बिहानको समयमा कुटुम्बसँग तपाईहरूले घुलमिल हुनुपर्ने, कुटुम्बका काममा सक्रिय रहनुपर्ने यस्तो अवस्था पनि आउन सक्नेछ। मनमा वैराग्यको भावना घरिघरि पलाउन सक्नेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा घरिघरि तपाईहरू पर्न सक्ने खालको सङ्केत पनि देखिएको छ। आफ्नो विशेष कारोबारमा ध्यान दिनु तपाईहरूका लागि राम्रो हुनेछ। आज जब दिन ढल्किँदै जाँदा तेस्रो भावमा चन्द्रमाले प्रवेश गरेपछि पराक्रम र साहसमा वृद्धि हुनेछ। धार्मिक र सामाजिक काममा समय दिनुपर्छ। आध्यात्मिक र दार्शनिक भावनाको विकास तपाईहरूमा हुनेछ। तपाईलाई आज बिहान अलि व्यावहारिक कठिनाईको सामना गर्नु परे पनि तपाईहरूको भावनालाई अरूले कदर गरेनन् भने पनि चिन्ता नलिनुहोला। खानपानको समय चाहिँ बदलिन सक्छ। हुन त सही समयमा खानपान भएन भने अलिकति स्वास्थ्यमा थोरै गडबड होला कि, तर पनि त्यसै आत्तिनुपर्ने समय चाहिँ होइन। समयले चाहिँ साथ दिएको छ, आफूले हेलचाक्राइ नगर्नुहोला। आज अरूको चित्त तपाईहरूले बुझाइदिनुपर्छ। आफूलाई दुःख परे पनि, आफूलाई समस्या परे पनि बाहिरी हाँसो हाँस्नुपर्ने खालको समय तपाईहरूका लागि रहनेछ। तपाईहरू जति पनि मेहनती वर्ग हुनुहुन्छ, श्रमिक वर्ग हुनुहुन्छ, स्थायी लाभका लागि अगाडि बढ्दै हुनुहुन्छ भने ठिकै ठिकै समय पनि तपाईहरूका लागि देखिन्छ। आजको दिनमा सही कुराकानी गरेर तपाईहरूले अरूको मन आफूतिर केन्द्रित गर्नुपर्छ। मन हलुका पारेर काममा अगाडि बढ्नुपर्छ। केही अवसर तपाईहरूलाई त्यसो भएपछि मिल्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले घरभन्दा बाहिरका काममा पनि विशेष ध्यान दिनुपर्ने खालको सङ्केत देखिन्छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै रोजगारका सिलसिलामा तपाईहरू अलिकति दूर हुनुहुन्छ, टाढा हुनुहुन्छ भने पनि तपाईहरूले गरेको कामको प्रशंसा हुन्छ भन्ने खालको सङ्केत देखिन्छ। प्राइभेट क्षेत्रमा चाहिँ आज अलि विशेष ध्यान दिनुपर्छ भन्ने खालको समय पनि रहेको छ। घरिघरि तपाईहरूमा चिन्ता र कार्यको बोझले थपेको महसुस गर्नुपर्ने खालको समय हो। प्रेमी प्रेमिका र दम्पतिका बीचमा भावनाको कदर नहुने भन्ने खालको समय चाहिँ होइन। एकअर्कालाई बुझ्ने समय तपाईहरूका लागि रहन्छ र बुझ्ने प्रयास पनि गर्नु राम्रो हुनेछ। आज स्वास्थ्यगत क्षेत्रमा खानपानमा अलि आहार विहारमा ध्यान दिनुभयो भने राम्रो हुनेछ। हुन त मौसमी खानामा तपाईहरूले ध्यान दिनु भएन भने स्वास्थ्यमा समस्या देखिन सक्छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि उत्तम भाग्यबलको समय त हो। आध्यात्मिक र दार्शनिक विषयमा तपाईहरूको रुचि बढ्न सक्नेछ। हुन त भाग्यलाई दोष नदिकन कर्म गरेर अगाडि बढ्नु अझ तपाईहरू छात्र छात्राका लागि राम्रो हुनेछ। आज वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि उत्तम भाग्यबलको समय हो। संयमता अपनाएर काममा अगाडि बढ्नु राम्रो हुनेछ। डकुमेन्ट कतै पेश गर्दै हुनुहुन्छ भने खासै नराम्रो समय होइन। आज शुभ समयको चाहिँ विचार गर्नुहोला। खेल क्षेत्रमा रहनेलाई, श्रमिक वर्गलाई राम्रै समय देखिएको छ। शुभ अङ्क आजको 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि धनु राशि, इष्ट देव लक्ष्मीनारायण भगवान, कार्यसिद्धि मन्त्र ओम लक्ष्मीनारायणाभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ। सबैको दिन शुभ रहोस्। भिडियो सेयर गरिदिनु होला। धन्यवाद।